बागलुङ नगरपालिका 7 स्थित विश्वकर्मा माविमा अध्ययनरत 350 जना विद्यार्थीहरूले व्यावसायिक तरकारी खेती थालेका छन्। बागलुङ नगरपालिकाको आर्थिक सहयोगमा विश्वकर्मा माविमा लघु कृषि अभ्यास केन्द्र मार्फत तरकारी खेती थालनी गरिएको हो। विद्यालयले एक रोपनी जग्गा वार्षिक 5000 रुपैयाँको दरले भाडामा लिई प्रयोगात्मक रूपमा विद्यार्थीहरूलाई कृषि सम्बन्धी सिप प्रदान गर्न लागेको हो। विश्वकर्मा माविका विद्यार्थीहरूले दुईवटा टनेल मार्फत टमाटर, खुर्सानी, विभिन्न प्रकारका फूल, तिते करेला लगायतको खेती गर्दै आएका छन्। विद्यार्थीहरूले पाठ्यक्रममा मात्र कृषिको कुरा सिक्दै आएको अवस्थामा प्रत्यक्ष रूपमा सम्बन्धित क्षेत्रमा नै खटिएर सिप सिकाउनका लागि कृषि खेतीको अभियान सुरु गरेको विद्यालयले जनाएको छ। सैद्धान्तिक भन्दा पनि व्यवहारिक शिक्षा प्रदान गर्न र विद्यार्थीको कक्षामा अध्ययन गर्ने पेसा व्यवसाय भन्ने पाठ्यक्रमको प्रयोगात्मक ज्ञान प्रदान गर्न कृषि खेती गरिएको विश्वकर्मा माविका प्रधानाध्यापक योगेन्द्र प्रसाद खनालले बताउनुभयो।
गाउँमा रहेका त्यतिकै बाँझा रहेका जग्गालाई पनि सदुपयोग गरेर उपयोगमा ल्याउने गरी र हामी पनि परिचालित हुने गरी र अभिभावकज्यूहरूलाई पनि अझै त्यो कृषि कर्मबाट केही हुँदैन, तरकारी खेतीबाट हुँदैन भन्ने जुन छ, उयो लेखाको खेतीपाती मुरी छ र 15 पाथी भनेर सबैको खेतीपातीप्रति चाहना हराउँदै गएको छ, त्यसलाई पनि जागरुक गराउने गरी हामी अझै विस्तार गर्छौँ भनेर हामी लागेका छौँ।
विद्यालयले थालेको अभियानले आफूहरूलाई व्यवहारिक ज्ञान मिलेको विद्यार्थीहरूको भनाइ छ।
देशमा हेर्नु धेरै मानिसहरू परनिर्भरतामा रहेका छन्। हाम्रो देशलाई अब आत्मनिर्भरताको अभियानमा चलाउनको लागि हाम्रो सरहरूले यो अभियान थाल्नुभएको र यसमा हामी पनि सक्दो सहयोग गर्छौँ भनेर हामीहरू लागिरहेको।
विद्यालयमा तरकारी लगाउन आवश्यक पर्ने मल, थाक्रा, पानी ल्याउने काम विद्यार्थीहरूले नै गर्दै आएका छन्। विद्यार्थीहरूले अहिले तरकारी लगाउँदा अपनाउने तरिका, रोगव्याधि नियन्त्रण, गोलमेल, फलफुल टिप्ने समय, आवश्यक औषधि उपचारबारे पनि जानकारी लिने गरेका छन्। विद्यार्थीहरूलाई सहयोग गर्न समय समयमा शिक्षकहरूले पनि साथ दिँदै आएका छन्। विद्यालयमा लघु कृषि अभ्यास केन्द्र स्थापना गरी कृषि खेती थालिएको शिक्षक, विद्यालयका शिक्षक एवं लघु कृषि अभ्यास केन्द्रका संयोजक मधुसूदन रेग्मीले बताउनुभयो।
पाठ्यक्रममा आधारित छ। राज्यले राखेको राष्ट्रिय उद्देश्यलाई परिपूर्ति गर्ने, श्रमसँग परिचित गराई बालबालिकालाई र देशको जागरुक जनतालाई क्रियाशील बनाउने, आफ्नै देशमा उत्पादनमा प्रवृत्त गराउने, जल जङ्गल जडीबुटी जवानले भरिएको यो देशलाई आफैमा सम्पन्न बनाउनको लागि यो बाल्यकालदेखि नै यस क्षेत्रमा लाग्ने प्रेरणा मिलोस् भनेर हामी यो लघु कृषि अभ्यास केन्द्रको स्थापना गरेका हौँ।
विद्यार्थीहरूले उत्पादन गरेका विभिन्न तरकारीका बिरुवा र खुर्सानीका 3000 बिरुवा उनीहरूलाई नै वितरण गरिएको छ। थोप सिँचाइ र मल्चिङ विधि अपनाएर तरकारी खेती गरिएको छ। आगामी दिनमा थप जमिन भाडामा लिई विद्यार्थी अभिभावकहरूलाई कृषिको व्यावसायिक खेतीमा लाग्न सक्ने गरी सिप प्रदान गरिने विद्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।